आज चाहिँ हाम्रो प्रिन्स आँटी छ नि, प्रेग्नेन्ट हुँदै हुनुहुन्छ। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, के बनाउने अरे आज?
आज हामीले चिकन बनाउँदैछौँ, लोकल कुखुराको मासु है।
हो, ल।
यस्तोर पिस्दैछु मैले चाहिँ यहाँ।
के पिस्दै हो यो? पिस्यो नि, कत्रो पिस्छ त।
हामीले चाहिँ यसमा प्याज हालेर भुट्दैछौँ, यसरी तेल हालेर प्याजसँग भुट्दैछौँ। यसलाई मसला चाहिँ रेडी भइसकेको छ। यसमा लसुन, धनियाँ, जिरा अनि हाल्दैछौँ होइन।
यता हेर, यता हेर।
यसको लागि यहाँ चाहिँ यस्तो हुँदैछ।
प्याज रातो हुँदैछ।
प्याजलाई चाहिँ रातो गरेर भुट्ने, हल्का हल्का।
यति
यसलाई चाहिँ रातो हुने गरेर भुट्ने। अनि त्यसपछि चाहिँ हामीले चाहिँ एकछिनमा भुटेपछि यहाँ मसलाहरू हाल्छौँ है। यता चाहिँ रोटी हाल्दै हुनुहुन्छ आमाले, यता चाहिँ मैले मासु बनाउँदैछु, हामीले चाहिँ मासु बनाउँदैछौँ। यता चाहिँ रोटी पाक्दैछ, रोटी पाक्दै गरेको पनि म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है।
यो कालो डढेको यहीँ भयो, यहीँ। यो टोलीको उहाँको हो, सानो लगेको बेसी सानो थिकथेको छ, यो ठुलो छ कि त्यो मुख, त्यही भएर सल्लो सल्लो झऱ्यो कि।
ए
आज चाहिँ हामीले सेलरोटी पकाएर खान लाग्छौँ।
त्यही टिभी त चल्दैन धेरै, अब के ल्याउने अरे?
ए, मेरो मम्मीले यहाँ सेलरोटी हाल्दै हुनुहुन्छ।
हो त नि, हो चिम्टा चाहिएको थियो सानो।
आहा, धोइन नि मैले चिम्टा।
अब यहाँ राख्नु है।
अब चाहिँ हामीले यसमा मसला नुन हाल्नेछौँ स्वाद अनुसार।
लसुन हाल्यो, दुईवटा हाल्नु
अनि यसमा चाहिँ लसुन अनि त्यसै अघि हामीले पिसेको पेस्ट चाहिँ हाल्नेछौँ यहाँ चाहिँ
किन कम प्याज किन
यसमा। अनि यसलाई मिक्स गर्नेछौँ।
प्याज कम गर। लसुनको जस्तो लाउने गरेर मिक्स गर्दैछ हामीले।
यसमा चाहिँ राम्रोसँग मसला मिक्स हुने गरी हामीले चाहिँ यसलाई चलाउनेछौँ।
चलाउँदैछ।
खोगीलाई राम्रोसँग चलाएपछि हामीले यसलाई एकछिन राम्रोसँग पाक्नेछौँ।
यता के अरे टमाटरको तयारी गर्दैछ।
अनि यसमा टमाटर काट्ने तयारी हुँदैछ यहाँ चाहिँ होइन।
जब एकछिन हामीले ढोक्नेछ है, टमाटर पाक्नेछ अनि
निकाल्नुहुन्छ होला नि। देखाउनु हुँदैन होइन,
कुक मेन यता छन्। उहाँ चाहिँ
काटेर हाल्छु।
माइत आएको बेला चाहिँ होइन, हामी चाहिँ यहाँ छौँ फेरि। म चाहिँ यहाँ छु, म चाहिँ क्यामेराम्यान। चिसो धेरै हुनाले चाहिँ यहाँ आगो तापेर आगोको छेउमा बसिरहेको छु, ससुराली आएको बेलामा। त्यसैले यहाँ चाहिँ हामी खाना बनाउँदा लाग्छौँ। उता आमाले रोटी हाल्दै हुनुहुन्छ, अहिले तपाईँहरूलाई देखाइसकेको छु। ओ बलर आयो त किन?
पानी हालेर ढाकिदिनुपर्छ।
यसलाई चाहिँ हामी थोरै पानी हालेर पकाउँदैछौँ, किनभने हल्का ग्रेभी ग्रेभी बनाउनको लागि चाहिँ। अब एकछिन चाहिँ ढोकिदिन्छ अनि पाक्छ यो एकछिन।
अचारको लागि धनियाँ, यो धनियाँ हो, यो चाहिँ निम्बु हो, निम्बु काटेर यहाँ चाहिँ आलु, गाजर अनि अर्को के दिदी? काँक्रा, खुर्सानी, तिल अनि तिल, तिलको अचार हो।
अब यो पोल्यो त्यही हातले
यहाँ तिलले निम्बु निचर्दै हुनुहुन्छ।
एकछिन अझै मसिनो भएन त्यो।
8 वर्षपछि दिदी र ज्वाइँको भेट हुँदा ज्वाइँलाई चाहिँ के गरेको अरे यो अचार, मासु अनि अर्को के बनाएर अरे ज्वाइँको सत्कार गरेको। फेरि भन्न आउँदैन क्या मलाई। यहाँ के कम भयो नि त यहाँ अचारमा, बेसार त पर्दैन। ओ वाउ, कति टेस्टी हो। ज्वाइँलाई सत्कार हो अरे क्या यो भनेको। दिदीको तर्फबाट 8 वर्षपछि ज्वाइँसँग भेट हुँदा चाहिँ मासु अनि फेरि यहाँ आजको अचार बनाएर यस्तो रेसिपी गराएर खुवाउने हो अरे। उनीहरूको गेट टुगेदर चाहिँ एकदम राम्रो बनाउने हो अरे। वाउ, ढुम्रो